So alright, good morning guys, the new day. Good morning भन्छ, गुड इभिनिङ गाइस। त्यो नयाँ भ्लगमा स्वागत छ। किनकि आज मैले भ्लग त 3-4 बजे स्टार्ट गरेको छु। Let's see, बाहिर सर्लक्क डुलेर आउनुपर्छ, कस्तो कस्तो देखिन्छ बाहिर त पुरै पल्युसन भइसकेको अवस्था छ। पल्युसनमा चाहिँ अब काठमाडौँमा चाहिँ पल्युसनले मार्यो, त्यो भएर धुवा धुलो, मेन कुरो धुलो। रिङ रोड फुल्ली पिच भइदियो भने चाहिँ धुलो जे होस् 30-40% अफ हुन्छ कि। अनि पल्युसनको हिसाबमा इभी गाडी आयो र डिजेल गाडीहरू त्यो पुरानो ढाँ गरेर धुवा फाल्छ नि, त्यो गाडी चलाउन ब्यान गरिदियो भने पल्युसन कम हुन्छ। किनकि यतातिर अलिक जङ्गलको छेउछेउमा बस्न त अलिकति सुविधै छ होइन, किनकि पल्युसन छैन। उता त डेन्जर धुलो, फोक्सो चाँडै बिरामी हुन्छ। मेनली भनेको त्यो दिनभरि रिङ रोडमा गाडी चलाउने ड्राइभरको त त्यो कन्डिसन देख्दा त म छक्क पर्छु। त्यो बसहरूको कि न एयर कन्डिसन हुन्छ के हुन्छ, नयाँ गाडी भएर त छुट्टै होला, पुरानो गाडी चलाउनु हुन्छ नि त्यो धुलो खाँदै आम्मामामा च्याप्दै स्पिड कसले पहिला मान्छे उठाइदिन्छ नि टेन्सनमा, त्यस्तो त्यस्तो भएर चाहिँ एकदम प्रब्लम हुन्छ होइन। त्यो बिस्तारै सुधार हुन्छ होला सायद होइन। अनि मेन कुरो यतातिर चक्रपथ साइडबाट गङ्गुबुसम्म, गङ्गुबाट यतासम्म चाहिँ पिच गरेको छैन छेउ पुरै होइन। छेउछेउमा चाहिँ गाडी हिँड्छ भनेर बार लगाइदिएको छ, त्यो चाहिँ राम्रो हो होइन। त्यहाँ अलिक घाँस नै उम्रेछ अनि अलिकति पार्किङको सुविधा नै गरिदिए राम्रो त्यहाँतिर, अनि त्यो चाहिँ बेस हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ मेनली के छ भनेपछि चाँडोभन्दा चाँडो उता ललितपुरको जस्तो बाटो भयो भने त काठमाडौँ चाहिँ अलिक विकास भयो जस्तो देखिन्छ होला क्या दामी तरिकाले। त्यो चाँडो गर्नु पऱ्यो है, कहिलेबाट स्टार्ट गरेको कहिले एन्डिङ हुने भनेर त्यो। अनि त्यो प्रब्लम अलिअलि त्यहाँ चाहिँ त्यहाँ अलिकति टेन्सनको प्रब्लम मैले त्यहाँ देखिरहेको छु। र सुरक्षा भर्खर सुट भ्याएर आयो हामीले, त्यो भएर चाहिँ ढिलो भयो नि त होइन। अनि रोयल इनफिल्डको सुट गर्नु पर्ने थियो, सुरक्षा त क्याफेमा गएको छिन्, म चाहिँ एकछिन घरमा अलिकति काम थियो र त्यो भ्याएर निस्किन्छु भनेको छु। अनि फेरि अर्को बाइक लिन जान्छ। आम्मा बाइक ल्याउने लाने ल्याउने लाने मात्रै जिन्दगी डामाडोल, जिन्दगी झन्डो भयो फिर भी घमण्ड भयो। फेरि रोयल इनफिल्डको सोरुम जानु छ, हन्टर मैले लिएर आएको थिएँ अनि फेरि सुरक्षा कहाँ हन्टर लिन जान्छु त्यो मिटर 350 छोडेर होइन। अनि त्यही हो, मम्मी चाहिँ यहाँ टक्क लाएर सुत्नु भयो। मम्मी के गर्दै हो? ओहो, हिटर टापेर हिजो हिजो ल्याइदिएको। अब मम्मीलाई के के चाहियो भनेर गाइजहरूले मलाई अर्डर दिनुहुन्छ क्या, अनि त्यहाँ मम्मीलाई त्यही चिज चिज लिएर आउनु पऱ्यो। मम्मी होइन, अरू के चाहियो भन्नु न यहाँ गाइजरले यहाँ मम्मीलाई यहाँ के के गर्नु पऱ्यो भने
केही चाहिन्न अब।
के चाहियो? सुत्नु अझ त हिजो अस्ति घाममा सुतेर काली हुनुभएको थियो घाममा। अब घाममा नसुत्नु, एउटा हिटर टापेर सुत्नु भनेको। त्यो भिटामिन डी भनेको चाहिँ स्पेसल्ली हाम्रो के हुँदो रहेछ भने चाहिँ बिहान उठ्नुपर्छ, सबेरै चाँडो उठ्नुपर्छ भनेको त्यहाँ दुईवटा रिजन मैले भेटेँ क्या लाइफमा चाहिँ होइन। मम्मी हजुर कति बजी उठ्नुहुन्छ अरे गाउँमा?
म त 5 बजे 4 बजे।
हो, 5-4 बजे उठ्नुहुन्छ। दुईवटा रिजन भेटेँ चाहिँ मैले। के रिजन भेटेँ भनेपछि चाहिँ बिहान उठ्दाखेरि घाम पाइन्न र भिटामिन जिउमा भिटामिन डी कमी हुन्छ र ओल्यासे हुन्छ, एउटा प्रब्लम त्यो बिहान उठ्नुको मैले जिन्दगीमा रिसर्च गर्दै जाँदैछु नि त। अनि अर्को प्रब्लम भनेको चाहिँ काम भ्याइँदैन क्या, अब दिउँसभरि गर्ने काम बिहान उठेपछि दिन लामो हुन्छ, टाइम हुन्छ, नत्र सुत्नेको चाहिँ अब मान्छेले टाइममा सुत्नु टाइममा उठ्नु भन्नुको कारण त्यही रहेछ जस्तो लाग्छ, तर टाइमै मिल्दैन क्या। अनि मैले चाहिँ रेगुलर भिटामिन डी खानुभएको छ। तपाईँले बिहानको घाम मेनली भिटामिन डी पाउनु भनेको बिहानको घामबाट हो कि खानाभन्दा पनि होइन। अनि धेरै जस्तो ग्यास्ट्रिककै मान्छेहरूलाई चाहिँ त्यो भिटामिन डी पच्दैन रहेछ भन्न चाहिँ त्यो खाना खाए पनि भिटामिन डी कम पाउने, पाउने नपाउने, त्यो भएर मैले गोली नै खाइरहेको छु। त्यो भिटामिन डीको गोली नै खानु भएको भन्नाले बिहान घाममा बस्नु परेन, त्यो हो मेन भनेको चाहिँ। सो त्यो तपाईँहरूलाई मैले एउटा नलेजमा दिएको। अनि तपाईँहरू राइडमा हिँड्नुभएको छ त्यस्तो बेला चाहिँ पौष्टिक आहार पुग्दैन नि त, त्यो भएर अनि मल्टिभिटामिन चाहिँ ट्याब्लेट लिएर हिँड्नुपर्छ। घरमा हुँदा ट्याक्कै टाइम मिलाएर मासु दाल तरकारी ठ्याक्कै मिलाएर खाइन्छ, राइडमा त चाउचाउ खाएर पनि बाँध्न परेको हुन्छ, त्यो भएर चाहिँ मल्टिभिटामिन खानुपर्छ। अनि मेनली भनेको भिटामिन डी चाहिँ बोकिराख्नुहोस् है। भिटामिन डी भनेको चाहिँ चाहिन्छ चाहिँदैन। यो हड्डी दुख्ने, यो दुख्ने, अनि जिउ अल्यास काम गर्न मन नलाग्ने, अल्छी लाग्ने भने चाहिँ भिटामिन डी एकचोटि चेक गराउनु। अनि अर्को कुरा भनेको तपाईँहरूले 6 महिनामा एकचोटि चाहिँ सबै 6 महिनामा एकचोटि चाहिँ सबैले के चेक गराउनु भनेपछि सबै ब्लड चेक गराएर सबै के के पुगेको छैन, कुन भिटामिन पुगेको छैन त्यो चेक गराएपछि बेस, त्यही भिटामिन सी पुगेको छैन सीलाई अलिकति प्रायोरिटी दिनुपर्छ नि। मेनली यहाँ ज्वरो घाउ भन्छ, कतिलाई थाहा होइन, ज्वरो आउनुभन्दा अगाडि आउँछ कि अलिकति जिउलाई के पुगेन आउँछ, यो चाहिँ भिटामिन B3 पुगेन भने आउँछ। दोस्तलाई पनि त्यही प्रब्लम थियो, मलाई पनि त्यही प्रब्लम, बेला बेला हिम्मै घाउ आइदिन्छ पुक्क त्यो माकुराले छेरे जस्तो, त्यो चाहिँ अब भिटामिनकै कमी भएर हो। सो भिटामिन चाहिँ सबै ब्यालेन्स बनाएर खानुपर्छ। सो अब म निस्किन्छु यहाँबाट, सबै काम पनि भ्याएँ। अब टक्क गाउँ कुकुरले गाउँ राइया डुलेर चार्छ त्यस्तै चाल्नु जान्छ। चाल्नुभन्दा अगाडि चाहिँ एउटा इन्ट्रेस्टिङ एप प्लेटफर्म जुन कि तपाईँले त्यसमा live football match, cricket match, volleyball म्याचको news हेर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले गेम खेल्न सक्नुहुन्छ, प्रेडिक्सन गर्न सक्नुहुन्छ र गुगलमा MEL search गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट ह्याम्पर चढ्न सक्नुहुन्छ। सो त्यो भएर सबै कमेन्ट पिनमा राख्दैछु, त्यो do check it out. अब हामी चाहिँ निस्क्यौँ है त, बाई बाई बाई। ल गाइस टक्क लाएर अब चाहिँ निस्क्यौँ सर लक्क। साउन्ड चाहिँ बबाल हो क्या फेरि। ल सुरक्षा त्यहाँ कुरेर बस्यो होला नि गाइस। आज बाहिर गएर केही खाएर अनि हेर्न पग कस्तो दामी लाग्छ मलाई पग। यो कुकुरहरू यार यत्रो खानिदिन्छ यार, मैले देखेर भुक्छ यार, नभुकै क्या।
लक्क निस्किसकेँ म चाहिँ होइन, जाडो जाडो गरिरहेको छ, ज्याकेट हालेको हालेन कुनी, पन्जा सन्जा लाएर मजाले। अनि सुरक्षा चाहिँ यहाँ कता हिमाल कफी खाँदैछु भन्दै थिइन् क्या, म फेरि एकछिन अलिकति काम छ, त्यो भएर चाँडो गएर चाहिँ चाँडो आउनु पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर म सुरक्षालाई छोडेर गएँ। अहिले अर्को हन्टर ल्याउनको लागि चाहिँ फेरि हामी जान्छौँ होला सायद उतातिर। ओहो नरिवल कत्रो पऱ्यो यार, ए बा नरिवललाई उता होइन इन्डियामा झ्यालबाट नरिवलको त्यो रुख बुट्टा काट्न मिल्थ्यो, तर त्यो काट्नै नमिल्दो रहेछ कि, एकदम लाग्ने चक्कु चाहिँदो रहेछ, किनकि त्यसको स्ट्रङ एकदम स्ट्रङ हुँदो रहेछ कि। अनि त्यो स्याउ सुन्टालाई ट्यापा ट्यापा टिपे जस्तो नहुँदो रहेछ। त्यहाँ थियो बटार्छु बटार्छु भेटाउँदै भेटाउनु यार, भाँचिँदै भाँचिन, अब त्यो भाँच्यो भने त्यसलाई ल्याएर कसरी फोडेर पानी खाने भन्ने टेन्सन कि। अब कहाँ जाने भनेर गन्तव्य बिना हिँडिरहेको छु, राइया कुकुर डुले जस्तो डुल्यो, बेलुका आयो भात खायो होइन। अनि एउटा कमेडी किस्ता सुन्दै अब मोटो भ्लगरलाई कति ठिक, घर नुन तेल सक्यो, जा त बाबु एकछिन सर्लक्क घुमेर आइज भनेपछि अनि ट्याक्कै पैसा आइहाल्यो, घुमेर पैसा आयो भने जस्तो कि। अनि यो घुमेर पैसा आयो भन्नेमा कुरो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ मैले एक्सपिरियन्स गरेको कि सुरु सुरुमा चाहिँ रमाइलो लाग्छ, तर त्यही त हो नि सबैले एउटै काम गरिराख्यो भने वाक्क दिक्क लाग्ने जस्तो कि। अब डक्टरलाई पाइलटको लाइफ वाउ लाग्छ होला, पाइलटलाई डक्टरको लाइफ वाउ लाग्छ होला क्या। अब डक्टरकोबाट सोच्दाखेरि चाहिँ पाइलटमा ढ्याक्क बस्यो उड्यो एउटा देश देश गयो भन्ने हुन्छ होला, तिनीहरूलाई उड्दा उड्दा वाक्क ला हुन्छ होइन। अनि फेरि पाइलटलाई चाहिँ सोध्छ होला कि डक्टरको लाइफ कति बवाल कि। अब यस्तो यस्तो अब पढ्ने बेला त उयो बराबर दुःख नै हो, तर यस्तो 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 तिमीलाई यस्तो भयो उस्तो भयो भनिदियो, अपरेसन सपरेसन गऱ्यो होइन, अब यताउता औषधि होइन, टक्क भिआइपी तरिकाले हिँड्न पाइयो भने जस्तो फिल हुन्छ होला कि। अब ती हो कि लाइफ एक्ज्याक्टली भनेको। तपाईँलाई चाहिँ केमा खुसी हुनुहुन्छ जस्तो लाग्छ त्यो चाहिँ फलो गर्नुपर्छ जस्तो चाहिँ मलाई स्पेसल्ली लाग्छ। किन भन्नुपर्दा चाहिँ मलाई हरि बाइक चलाउनु हरि मन लाउने क्या। अब घर छेउछाउमा पनि आफन्तले बाइक लिएर आएर यस्तो चाबी ल्याउनु न भन्ने, चोर्ने हिँड्ने बटार्ने घुम्न पाएँ बाइकमा उहीँ उर्कन पाएँ अरूलाई देखाउन पाएँ भनेपछि एकदम खुसी जस्तो फिल हुन्थ्यो क्या। अनि तर मैले यही काम गर्छु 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 होइन, अनि मैले यत्रो जे होस् तपाईँहरूको साथ सपोर्टले नाम कमाइयो दाम कमाइयो होला होइन, अब त्यस्तै त्यस्तै भयो होला। तर मलाई अहिले चाहिँ के हुन्छ भनेपछि यो मेरो काम काम जस्तो चाहिँ लाग्दैन क्या, बुझ्नु भएन। अब भन्नु चाहिँ मेरो कामै होइन क्या यो, मैले कहिले काम गरेको र मैले कहिले मेहनत गरेको र जस्तो मलाई चाहिँ फिल लाग्छ। जस हल्का मोटिभेट स्पिच हानिदिएको तपाईँहरूलाई चाहिँ, बुझ्नु भयो नि। तपाईँहरूलाई अब बाइक देखेर मलाई देखेर बाइकमै घुमेर पैसा कमाइन्छु नभन्नु क्या। अब तपाईँको के थाहा स्किल्स बिजनेसमा राम्रो होला होइन, अब केही बिजनेस गर्नु, कपडाको बिजनेस गर्न राम्रो होला, गाडीको बाइकको बेच्ने, सेकेन्ड ह्यान्ड बेच्ने, फर्स्ट ह्यान्ड बेच्ने, सोरुम खोल्ने बिजनेस राम्रो होला, माइन्ड राम्रो होला, कसैको जग्गाहरूमा यताउता किन्ने प्रपर्टी होइन, रियल इस्टेटमा राम्रो होला। त्यो आफ्नो हिसाब खोज्नु क्या, आफूलाई केमा राम्रो लाग्छ त त्यो सबै एकैचोटि पर्फेक्ट हुने पनि होइन। मलाई पनि मेरो पहिलाको फर्स्टको भ्लग हेर्नु गर्दै बोल्दै बसेको म त बोल्नै सक्दिनँ कि त्यो ए पछि बी के बोल्ने, बी पछि सी के बोल्ने हुन्थ्यो क्या मलाई। सो त्यो भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ यति सानो ज्ञान छ कि आफू के हो, आफूलाई केमा इन्ट्रेस्ट छ र आफूलाई के गर्दा मनपर्छ र के गर्दा खुसी लाग्छ त्यो कुरो हेर्नुहोस् क्या है। है गाइस, मैले धेरै बोले जस्तो लाग्यो। अनि यो चाहिँ मलाई एउटा कुरा के गर्न मन लाग्यो भने मेरो बच्चादेखिको एक्सपिरियन्स सुनाउँछु कि मलाई कस्तो हुन्थ्यो भनेपछि मलाई प्र्याक्टिकल्ली गर्न पायो भने हरि रमाइलो क्या जे कुरा नि क्या। अब फर इक्जाम्पल अब यो बाइक कसरी बनाउने, अब यसलाई पढायो भने म पागल हुन्थेँ कि, त्यो मलाई इन्ट्रेस्टै थिएन क्या। तर यसलाई मलाई गरेर देखायो भने मैले एकचोटि टिपिदिन्छु कुन चाहिँ नट खोलेर कहाँ हाल्ने के गर्ने भन्ने। त्यो मान्छे सबै कोही म त यो पढाइमा लन्टु छ अनट्यालेन्ट छ भनेर त्यही हेपाइ हुन्छ क्या स्टुडेन्टमा। मैले फिल गरेको नि त म स्टुडेन्ट भएको कारणले कतिपय अब लास्ट बेन्चरहरू भन्दा चाहिँ अगाडि बस्यो भने सरले उठाएर सोध्छ कि लास्टतिरै बस्दिउँ, बिचतिरै घुसेर सरको नजरमा नपर्ने गरेर बस्दिउँ भन्ने स्टुडेन्टको लागि चाहिँ म भन्दैछु। ट्यालेन्टहरू त यत्तिकै ट्यालेन्ट हुनुभयो होइन, उहाँले अब त्यो आफ्नो हिसाबमा ट्यालेन्ट भएर फेरि जिन्दगीमा सबै कुरा ट्यालेन्ट भएर मात्रै पनि केही न्यापिन्न कि पछि गएर के गर्नुपर्छ भन्ने कुरोमा डिपेन्ड गर्छ होइन। अनि कस्तो हुन्छ भनेपछि कोहीको प्र्याक्टिकल माइन्ड राम्रो हुन्छ, कोहीको फिजिकल माइन्ड राम्रो हुन्छ, कोहीको घोकेर पढ्ने र माइन्ड राम्रो हुन्छ, कोहीको चाहिँ देखेर सिकेर गर्ने राम्रो हुन्छ कि। अब सानैबाट विदेशको पढाइ कस्तो हुन्छ भनेपछि सबै पढ्नु पर्दैन क्या। अब एउटै लाइनमा अब एउटा हाई स्कुल पास गरेपछि एउटै लाइनमा जान पाइयो क्या। अब हुन त नेपालमा पनि बिस्तारै त्यही आउँदैछ, तर त्यही पनि आफूलाई केमा इन्ट्रेस्ट छ त्योमाबाट पहिल्यैबाट हल्का रिहर्सल गर्दै गयो यताउता गयो भनेर चाहिँ गर्दा राम्रो हुन्छ। मलाई चाहिँ पहिला पहिला चाहिँ मेन कुरो भनेको टेक्निकल माइन्ड क्या। अब यो प्लम्बिङ इलेक्ट्रियन हुन्छ नि, त्यस्तोमा हरिब इन्ट्रेस्ट थियो। म मोटरहरू गाडीको मोटर झिकेर जोड्ने त्यस्तोमा डेन्जर इन्ट्रेस्ट लाग्थ्यो। अहिले त्यो गर्नै मन लाग्दैन क्या, त्यो हुन्छ नि झ्याउ लाग्छ मेरो। पछि अब एउटैमा एमा बाइकिङ फिल्डमा ट्राभलमा मेरो राम्रो भएर होला, अनि मलाई चाहिँ त्यस्तो फिल भएको अब है। अनि के बोले म फेरि है हो क्या मेरो प्रब्लम, म फेरि एबाट BCDEFGH गर्दैन क्या, सिधै एबाट YFHCD गरेर गरिदिन्छु क्या। त्यो मेरो मिलाएर बुझ्नु होला आफै यस्तो घुमाएर है।
त्यो भएर अनट्यालेन्ट छु भनेर नगरौँ। तर फेरि अनट्यालेन्ट छु म, मलाई पढ्नु मन छैन भनेर स्कुल चाहिँ जानु लास्ट भए पनि जे भए पनि साथ त्यो स्कुलले चाहिँ लाइफमा चाहिँ पेसेन्स लेभल गर्न सिकाउँछ कि, पेसेन्स गर्न हुन्छ नि, धैर्यता गर्न सिकाउँछ र अनि कोसँग कसरी बोल्ने, कसरी डिल गर्ने त्यो गर्न सिकाउँछ कि। भन्न खोजेको चिज चोर्न पनि आइडिया हुनुपर्छ क्या, यो क्वेसन कहाँबाट आयो, के गर्नु पर्छ भनेर त्यो चाहिँ स्कुलले सिकाउँछ क्या। लाइफमा चाहिँ तपाईँहरूले चाहिँ स्कुलिङ राम्रो गर्नुभयो, जे फेल भएर पनि ट्युसन पढेर जे गरेर टानटुन गरेर पास हुनुभयो भने नि त्यसले चाहिँ तपाईँलाई फ्युचरमा केहीसँग कोहीसँग काम गर्न, कोहीसँग कुरा गर्नको लागि 50% कन्फिडेन्ट दिन्छ कि। अनि अरू कुरा चाहिँ बिस्तारै बिस्तारै सिक्ने। आमिर खानको मैले हल्कै स्टोरी हेरेँ, आमिर खानले धेरै पढेकै होइन अरे क्या, तर ऊ यति ट्यालेन्ट छ, उसको फिल्म हेर्नु म नहेरिकन बस्न सक्दिनँ क्या। यस्तो ल थ्री इडियट भयो, सबै यस्तो एजुकेसन वाइज त्यो सोच्नै नसकेको कुरा यार, यस्तो नि हुन्छ र, तर बवाल छ यार भन्ने जस्तो बनाइदिएको छ नि त, त्यस्तो हुँदो रहेछ क्या। आम्मामा म त खत्रै बोलिदिएँ क्या, भयो धेरै, यो त पुरै भाषण भ्लग भयो, धेरै नबोलौँ ल। म चाहिँ ठ्याक्क अहिले यहाँ जाममा आइसकेको छु सर्लाको भएर। यहाँको आर्ट हेर्नु न, यो चाहिँ अस्ट्रेलियन एम्बेसी जस्तो छ टक्क, यो मिथिला चित्र जस्तो इन्सपायर हुने गरेर बनाएको छ, दामी आर्ट बनाएको छ यार। ओहो हो, जाममा आइसकेको छु म, यहाँ बस्दिनँ, म लेफ्ट साइड हालेर जान्छु। हेर्नु सबै ठ्याक्क अफिस छुट्टी टाइम भएर होला यस्तो जाम हुन्छ यार। यो काठमाडौँमा धेरै ठाउँमा पुल हाल्नु पर्ने भयो कि, त्यो चाहिँ पुल नहालेसम्म यो गन्तव्यमा पुग्दैन यो। र यो टोटल्ली पिच नभएसम्म सातो बाटोतिरको हुन्छ नि त्यस्तोतिर। अँध्यारो भइसक्यो आउँदा आउँदै बाटोमा बत्तीहरू उदायो। पहिला पहिला क्या म गाइस फर्स्ट टाइम काठमाडौँ आउने बेला यो बाटोमा कसरी चिन्छन् होला यो घुम्तीबाट यो यस्तो यस्तो भन्ने हुन्थ्यो क्या। अनि पहिला पहिला यस्तो गाडी मैले सानोमा त म काठमाडौँ नै बसेको एउटा किस्सा सुनाउनु पर्दा होइन। अनि अलिक ठुलो भएपछि म 9 वर्षपछि आएको क्या, आफ्टर 9 वर्ष 9-10 वर्षपछि काठमाडौँ आएको होइन। अनि 9-10 वर्षपछि काठमाडौँ आउनु बेला यस्तो रमाइलो लाग्थ्यो गाडीहरूको भिडभाड देखेर। अब मान्छेलाई त पिस चाहिन्छ, गाउँहरू मनपर्छ, एकान्त आनन्द भन्छन् नि, मलाई चाहिँ हरिक यो भिडभाड मन पर्थ्यो क्या। अब गाउँको यो भन्ने भनेको बजारको मान्छेलाई दिनकै यो भिडभाड सुन्ने मान्छेलाई मात्रै यस्तो मनपर्छ कि, नत्र मलाई चाहिँ पर्सनल्ली गाउँको मान्छे भएर धेरै साइलेन्टमा बसेर होला नि यस्तै भिडभाड मनपर्ने क्या, गाडीहरू देखेपछि आनन्द आउने। त्यो अमेरिकामा पनि उतातिर नै अब त्यो सिटी एरियामै गयो भने गाजङ गुजुङ हुन्छ, अलिकति काउन्ट्री साइडतिर बस्यो भने त अलिकति शान्त हुन्छ, अनि त्यो आत्तिँदो रहेछ क्या। मलाई त यही भिडभाडै मनपर्दो रहेछ। अब कति दिनसम्म मनपर्छ त्यो थाहा भएन। आमामा पुरानो टोयोटा ऱ्याफको हेर्नु न, ट्याङ्क ब्याग नै रहेछ त, म्याग्नेटवाला हो कि के हो? आमामा यहाँ डमी बाइक त डेन्जर धेरै छ त यार, 2200 2300 पर्दो रहेछ। के अरे सर्ट बुट छ र?
सर्ट बुट त म रोक्नु
होइन होइन लेदरको वाला, ए यस्तो टाइपको, तर सर्टमा अलि अलि उसमा अल्पाइन स्टारहरूको पनि छैन होइन है।
लेदरको चाहिँ छैन। छैन,
यो कालोमा कस्तो छ? यो कालोमा छ यो
त्यो चाहिँ कालोमा छ।
ट्याङ्क ब्याग खत्रै बनाएर राखेको रहेछ। सर्लक्क यस्तो डुल्दिउँ बुटहरू, यो त रेगुलर चलाउँदा लाउनेवाला भयो नि यो त। वा वाटरप्रुफमा सक्स छ र कुनै?
वाटरप्रुफमा चाहिँ छैन सब।
छैन है। के हो यो एन्टिफग हो त?
त्यो साइनर हो।
सानोवालामा एन्टिफग छ र?
एन्टी फग स्प्रे सबै सक्यो।
सक्यो है, के छैन त्यो। ठिक छ।
एन्टी फग लेयरै चाहिँ छ, एन्टी फग लेयर स्टिकर्स।
के अरे स्टिकर्स मात्रै हुन्छ होला नि त्यो त होइन?
त्यो
त्यो त काम लाग्दैन होला त्यो। कति राइडको लागि काम गर्छ यसले, कति टाइमको लागि?
एउटा सिजन जान्छ।
यो ताल्ने मात्रै हो, जुन बाइकमा नि भयो होइन।
हजुर,
हुन्छ यो एउटा लैजाउँ न ल, काम लाग्ला कुनै टाइममा। ह्यान्डल राइजर केसको लागि यो?
त्यो युनिभर्सल नै हो।
ए यहीँ पाउँदो रहेछ नि यार, म त बेकारमा युएसबाट मगाएछु यो। एमटीमा नि मिल्छ होला होइन?
एमटीलाई पनि मिल्छ।
ए यत्रो ठुलो यो डम्मीवालामा त्यो मिलाएर जोडेर बनाउने होला यो सायद। कवचको दामी दामी ब्यागहरू, घडी पनि छ त यार। स्प्रेहरू, ग्रिन स्प्रे। यो के हो यो? के अरे भन्न चाहिँ यसले सफा नि गर्छ कि चेन ल्युब मात्र हो?
त्यो चेन ल्युब हो, सफा मात्र गर्ने हो। चेन क्लिनर छुट्टै हुन्छ नि त।
ए चेन क्लिनर छुट्टै हुन्छ होइन।
हजुर,
यो के हो भन्नाले टायरको लागि होइन?
म्याट साइनर टायरको लागि चाहिँ हो।
के साइन गर्छ यसले?
त्यो म्याट बडीहरू सबै साइन गर्दैछ, ड्यासबोर्डहरू।
ए गाडीको लागि भयो त्यो त।
ड्यासबोर्ड हजुर।
त्यो टायरमा सर छर्दै भयो होइन? कति भयो? यति सामान किने अलिअलि, आज कहाँ जाने कहाँ जाने भएको थियो नि त। अनि मेनली भनेको चाहिँ बाटोमा हिँड्ने बेला चाहिँ मलाई यो एन्टिफगको चाहिँ मेरो त ठिक हुन्छ, सुरक्षाको जहिले बिग्रिरहेको हुन्छ नि। यो एन्टिफगले चाहिँ यो टाँस्नेवालामा पाउनु रहेछ। अब जस एक राइडसम्म काम गरे पनि धेरै सजिलो भयो। फेरि त्यो हाइवेमा हिँड्ने बेला त आँखामा चिसो परेर पुरै किरा परेर हैरान हुन्छ नि त, फग लाएर देखिँदैन। यो हाल्यो भने चाहिँ टक्लक्कै एन्टिफग बिना हिँड्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ मैले यो चेन क्लिनर चाहिँ मैले पहिल्यैदेखि खोजेको थिएँ, अलि WD-40को रहेछ होइन। यो चाहिँ अलिकति राम्रो जस्तो लागेको अरे। अनि यो चाहिँ स्पेसलिस्ट कहाँ यो नखस्नेवाला एन्टी फलिङवाला, एन्टी फलिङवाला पनि रहेछ। त्यो अरू जम्मै चुहेर सकिन्छ नि त। अनि यो चाहिँ त्यहीँ रहिरहन्छ, यो राइडमा मेनली लाग्छ। अनि कहिलेकाहीँ चाहिँ मेरो गाडीको र बाइकको लागि चाहिँ टायर चाहिँ फोहोर हुन्छ, यत्रो सानो छ यो गाडीमा त छरिन्न, बाइकको लागि चाहिँ क्लिन देखाउनको लागि टायरमा सर्लक्क सर्यो भने त्यो फुर्सो मुख फुर्सोवाला तेल लाउँछ नि, लोसन लास्ट हो क्या यो भनेको चाहिँ। ल अलिकति ढाक्रा ढुक्रुक हेरियो, हेलमेटहरू त टन्नै छ, तर हेलमेट चाहिँ मोटो हलमा जान सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ अलिकति यो दुई तिनवटा सामान किन्न भन्थ्यो र त्यही लिएको। यही हो गाइस, अलिकति सपिङ गरेपछि खुसी आउने क्या, त्यो किन होला यो केही नयाँ सामान किनेपछि मजा आस्तो नि, हल्का फुल्का भित्रभित्र कता कता। ढिलो भयो होला है तिमीलाई,
छैन दाइ, अब एकछिनमा हामी निस्किने। कुन राम्रो लाग्यो तपाईँलाई?
त्यही राम्रो लाग्यो नि।
पहिला चाहिँ
त्यो त फेभरेट भइसक्यो त्यो व्हाइट एन्ड ब्ल्याकमा त। तर यो पनि not bad. अब मान्छेहरूलाई कोहीले कहिले नियन भएको ठप्पेको मनपर्छ नि त। सो यहाँ अर्को चाहिँ हिमालयनको त्यो ठुलो एडभेन्चर सिरिजमा यो नर्मल एडभेन्चर होला, यो चाहिँ नर्मल बुलेटै भइहाल्यो रोयल इनफिल्डको। अनि यसको यो पुरानो भर्जन जस्तो छ, यो चाहिँ अलिकति नयाँ आएको भर्जन हेर्नु। कलरहरू किन यस्तो मिठो हानिदिएर यार, आमामामा खायो क्या मार्केट खायो यार, कस्तो मिठो कलर यार, मलाई त वाइल मन पऱ्यो यार। ल सुरक्षा पनि आइसक्यो नि त, हल्लाउन सकिने।
Yo, what's up? What's up, bro?
What's up dude?
What's up, bro?
Camera है के यो बाइक किन्ने भन्थ्यो नि यहाँनिर
मोटो जस्तो छ कि यसको सिट हाइट चाहिँ कम छ कि, यो हेर्दा मात्रै ठुलो।
हो र?
ए भरमै सक्दिनँ
ल ल ल ल यसको अझ कम बनाउनु मिल्छ नि सिट हाइट, तर पर्फर्मेन्स त्यस्तो राम्रो दिँदैन। हामीले यो चारवटा नच लुज गरेर यो सस्पेन्सनलाई यतिसम्म लगभग यतिसम्म अर्कोमा होचो बनाउनु मिल्छ।
यो पनि यति पुगे त ठिकै त हुँदैन होइन,
भारी होला नि, भारी लिइदिने हो।
लिन पर्छ क्या गाई चाहिँ लिइदिने हो र,
ल मुखले लिइदिउँ, अरू बेला नलिउँ।
होइन रड बाइक लिने हो।
ल दामी छ नि दामी। त सिसा फोर्दै होला फेरि। रोयल इनफिल्डकै क्र्यास गर्दैछ टक्क। उ त्यो त पुरै यहाँबाट ल्याएर सर्लक्क घुमाएर हेर न यहाँ सिस्टम, यहाँनिर त पुरै फलामको उस बनाएको कि, किनभने हान्ने अर्कालाई,
के रे के रे के गरे? ए कसरी गाडी रोकिदिने?
अर्कालाई हान्ने के हो र? के र यस्तो लड्ने के बिल्ला नलर बिल्ला भयो। सर्लक्क डुलेर फाइनली घर आइपुगेँ। र अब यहाँ सासुबारी भनेको यस्तो हुन्छ। ए सासुबारी भनेको त यस्तो यहाँ हेर, मम्मीलाई त्यसलाई कति भाग्यमानी हो क्या मम्मी हजुर?
म भाग्यमानी होला नि।
अब यस्तो तेल लगाइदिने बुहारी पाएर नि हेर मक्खै पारे उहाँ यिनीहरू त्यहाँको मम्मी त्यो टक्सिन यहाँ ढाडमा टक्सिन भन्ने हुन्छ नि त, त्यो निको पार्दैछिन्। सो त्यसलाई चाहिँ फुटाल्यो भने चाहिँ जिउ दुख्दैन अरे कि, मम्मीको हल्का जिउ दुखेको अरे, त्यो होस्टेल लाग्दैन होला जिउ दुखेको। मम्मी
होस्टेल मन परेन मलाई।
मम्मीलाई होस्टेल मन परेन अरे। ल ठिक छ। अनि मैले चाहिँ यहाँ दामी एउटा पाउच मगाएको छु होइन, यो पाउच होइन। अनि यो पाउचमा चाहिँ यहाँसम्म अब मेरो सामानहरू हराउनु हुन त पहिला नै हराउनु थिएन, यो सुरक्षालाई दिनुपर्ने अरे, सुरक्षालाई चाहिन्न भन्नुभयो। लोगो चाहिँ यस्तो ठेकम टक्क टन्नै गोप्रोको सामान, ब्यागको सामान एभ्रिथिङ राख्नु मिल्ने। अनि टक्क लाएर यहाँ पछाडि नि यहाँ अलिकति के के पैसा सैसा राख्ने हो। यहाँ चाहिँ हेर्नु न यस्तो छ फिनिसिङ, बवाल छैन त यो, कडा कडा मारे लु। ल त्यही हो गाइज, मेरो यहाँ कार्बन फाइबरको हेलमेटले यहाँ दुःख पाएर भैँमा सुतेर बसेको छु। यहाँ टक्क यसलाई बक्समा राख्नु पर्ने गरी यो स्क्र्याच भयो भने हल्का घोट्यो भने जान्छ कि, खासै स्क्र्याच हुन्न।
सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। र विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ डाउनलोड the tap tap app र मेरो प्रोमो कोड, सो मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउनुहुन्छ होला। विदेशबाट पठाएको पैसा चाहिँ विदिन वान मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ। त्यो पनि अरू एपले दिनुभन्दा बेस्ट रेट दिन्छ। सो सबैभन्दा अगाडि पैसा पठाऊँ। सो विदेशबाट कमाएको पैसा चाहिँ नेपालमा सुरक्षित गरेर राखौँ, विदेशमा नसकौँ, नउडाऊँ, यहाँ आएर केही उद्यमशील, केही इन्भेस्टमेन्ट गरौँ, केही बिजनेस गरौँ र नेपाललाई धनी बनाऊँ, आफू पनि धनी भयौँ। सो अब चाहिँ सुतौँ। So bye bye, love you all guys.